आज चाहिँ हामीलाई हिमालको कुरा गर्न मन लाग्यो। नेपालको माउन्टेन्स होइन, नाम सुन्दाखेरि पनि कति राम्रो सुन्ने, अनि त्यसपछि हामीलाई थाहा नभएको कति कुराहरू हुँदो रहेछ। मलाई चाहिँ यो कुरा कहिले रियलाइज भयो भने अस्ति एकजना साथी हामी लन्च गरिरहेको थियौँ होइन, अनि त्यसपछि लन्च गरिरहेको बेला एकजना साथीले के भन्यो भने मेरो एकजना साथी छ यहाँको, डच नै हो, ऊ चाहिँ नेपालमा गएको छ, माउन्ट आमा दाब्लम क्लाइम्ब गर्न लागेको छ भनेर भन्यो होइन।
ए अँ
म चाहिँ एकछिन कन्फ्युज भएँ कि आमा दाब्लम सुनेको चाहिँ हो नाम, तर यो हाम्रै नेपालकै माउन्टेन हो कि होइन, अर चाइनिज हो कि टिबेटन नेम जस्तो नि छ नि त आमा दाब्लम भनेपछि अलिकति।
अँ अँ आमा भन्दाखेरि
अनि म चाहिँ हल्का त्यो साउन्ड चाहिँ त्यसो गर्ने भएर मलाई चाहिँ नेपालको हो कि टिबेटको हो जस्तो भयो। अनि पछि आएर हल्का यसो हेर्दाखेरि नेटहरूमा नेपाली नै रहेछ क्या। अनि हाम्रै देशमा भएको माउन्टेनको नाम, एउटा कस्तो राम्रो माउन्टेनको नाम पनि थाहा रहन्छ भनेर चाहिँ अनि त्यहाँबाट क्युरियोसिटी आएको।
ए
अनि तिमी र म सल्लाह गऱ्यौँ नि त, अनि त्यसपछि जस एउटा राम्रै डिस्कसन गर्ने टपिक हुन्छ, हामी धेरै थाहा नभएको भनेर आज यसमा डिस्कसन गर्न just I think it's worth it है।
ए अँ कहाँ रहेछ आमा दाब्लम चाहिँ?
आमा दाब्लम चाहिँ कहाँ भने I think ए होइन, आमा दाब्लम त्यहाँ होइन, sorry, Ama Dablam actually I think यो खुम्बु एरियातिरै हो जस्तो लाग्यो मलाई होइन।
ए ए
मैले ठ्याक्क कहाँ छ भनेर चाहिँ मैले बिर्सेँ अहिले, तर आमा दाब्लम नेपालमै हो।
जस नेपालमै छ।
मोस्ट अफ the mountains चाहिँ नेपालमा, इन्डिया र नेपाल र चाइनाको बोर्डरमा, ठ्याक्कै बोर्डरमै हुँदो रहेछ क्या मोस्ट अफ the mountains, यसो गुगल म्याप्समा हेर्दाखेरि।
पुरै नेपाल पुरै नै भरिएको रहेछ। मैले भर्खर हेर्दाखेरि जस नर्दन साइडमा पुरै नै माउन्टेन रेन्जले नै त्यो वाल नै बनाएको जस्तो कि।
तिमीले एक्चुली ठिकै कुरा गरेको गर्न चाहिँ, किनभने I think पास्टमा चाहिँ अब चाइना र नेपालको बिचमा एउटा नेचुरल वाल नै जस्तो भएर नै ठ्याक्क बोर्डरमा परेको होला क्या है।
अँ त्यही भएर नि हो। अब त्यहाँबाट क्रस गर्ने अब गर्ने खालको सिचुएसन त्यति हुँदैन, अफकोर्स हुँदैन है। अनि त्यही फेरि त्यो रेन्जहरू कति ठाउँसम्म एक्सटेन्ड भएको रहेछ कि नेपालसम्म मात्र लिमिटेड नभइकन इन्डिया अनि पाकिस्तानतिर पनि छ होइन?
अँ खासमा दुईटा रहेछ होइन, एउटा चाहिँ जस्तै हामी हिमालयज भन्छ नि, एउटा हिमालयन रेन्ज, मैले चाहिँ खासमा पुरै हिमालयन रेन्ज होला, खासमा दुईटा छ जस्तो लाग्यो, काराकुरुम भन्ने र हिमालय अलिकति सेपरेट भएको छ क्या र।
अँ
तर तिमीले भने जस्तै I think यो धेरै लामो नै एक्सटेन्ड हुन्छ होला, कहाँदेखि कहाँसम्म अरे?
अँ अघि नै मैले यतिकै म्याप्समा हेर्दाखेरि जस नेपाल त पुरै नै भइहाल्यो। अनि त्यसपछि यता इन्डियाको साइडतिर पनि इन्डिया जस इन्डिया पनि त्यो उत्तराखण्ड भन्नेहरू अनि काश्मीरहरू त्यो एरियासम्म उता उता धेरै उतैसम्म एक्सटेन्ड भएको क्या। अनि यता अब
ए काश्मीर अझ उता।
अँ अनि उता अझ हाम्रो वेस्टर्न पूर्व भनेको कतातिर, पूर्वतिर कुन चाहिँ हाम्रो
अब पूर्व भनेको चाहिँ हाम्रो भनौँ न उता भुटानतिर होइन, भुटान, इभन भुटानहरू, इभन म्यानमार, बर्मा पनि छोएर आउँछ क्या हिमालयन रेन्ज त होइन।
मेची भएको ठाउँतिर होइन? अँ भुटानतिर। ए त्यही त है, त्यति ठुलो रेन्ज रहेछ है यो त्यो हिमालयन रेन्ज भनेको चाहिँ। अनि त्यस्तैमा आमा पनि त्यो रेन्जमै पर्ने त हो नि।
आमा दाब्लम पनि त्यही रेन्जमा पर्दो रहेछ। अब आमा दाब्लमको चाहिँ मलाई खासमा इन्ट्रेस्टिङ कुरा अस्ति रिसर्च गर्दाखेरि भनौँ न एकदमै आफूलाई मन छोएको कुरा चाहिँ नामले नै के, आमा दाब्लम भनेको चाहिँ लिटरल ट्रान्सलेट गर्नु पर्दाखेरि चाहिँ मदर्स नेक्लेस जस्तो हुँदो रहेछ क्या।
आमा दाब्लम
आमा दाब्लम भनेको चाहिँ आमा मदर्स, दाब्लम भनेको चाहिँ नेक्लेस जस्तो।
मदर्स नेक्लेस। ए
दाब्लम भनेको चाहिँ ट्रेडिसनल्ली लाउने एउटा माला जस्तो के, एउटा प्रोटेक्टिभ माला जस्तोको सिम्बोल रहेछ क्या एउटा दाब्लम भनेको चाहिँ।
अँ ए ओके।
अनि आमा दाब्लमको तिमीले हेर्ने हो भने, हिमाल हेर्ने हो भने पनि अलिकति कस्तो भने एउटा आर्म्स फिजाएर बसेको आमा जस्तो त्यो मान्छेले भनेपछि आफूलाई पनि त्यस्तै हुँदो रहेछ क्या।
अँ ए
अनि ग्लासियर रहेछ बिचमा एउटा ग्लासियर चाहिँ, त्यसलाई चाहिँ दाब्लमको रिप्रेजेन्ट गर्दो रहेछ क्या।
ए ए
अनि त्यही भएर चाहिँ एउटा प्रोटेक्टिभ चाइल्डहरूलाई प्रोटेक्ट गर्ने एउटा माउन्टेन जस्तो चाहिँ नामाङ्करण गरेको रहेछ क्या त्यसको चाहिँ।
अँ ए धेरैवटा माउन्टेनहरू त्यही आमाको नामतिर अर मदरको सेन्स आउने त्यस्तो हुन्छ जस्तो छ है। मैले अघि हेर्दै अन्नपूर्ण थियो होइन, अन्नपूर्णमा चाहिँ यो संस्कृत फिमेल संस्कृत नाम रहेछ।
अनि त्यसमा चाहिँ अनि त्यसलाई चाहिँ गडेस अफ हार्भेस्ट भनेर भन्दो रहेछ है।
ए फिमेल। ए
नै हो
अन्नपूर्ण।
अनि त्यसपछि
तिमीले भन्दाखेरि एउटा एउटा सानो कुरा याद आयो बिचमा, एउटा हरिवंश र मदन कृष्णको एउटा टेलिफिल्म आउँथ्यो नि, हे अन्नपूर्ण माता भरिदेऊ भरिदेऊ भण्डार हो कि खै यस्तै समथिङ खानासँगै रिलेटेड केही थियो जस्तो लागेको थियो नि मलाई पनि।
ए त्यो मदन कृष्ण एकदम लोभी हुनेवालाले गीत गाउने है क्या?
त्योभन्दा पनि हरिवंशलाई उसलाई गायन सिकाउने एउटा गुरु हुन्छ क्या र,
ए त्यो त्यसमा त्यस्तो छ, त्यसमा
त्यसमा नि यो अन्नपूर्णको कन्टेक्स्ट त्यसमा। अनि तिमीले अन्नपूर्णको अन्न भन्दाखेरि त्यहाँ ए त्यस्तो रहेछ है अन्नपूर्णको नि।
ए अँ जस्ट गडेस अफ हार्भेस्ट भन्ने त्यसरी भन्दो रहेछ। अनि एउटा त्यसको एकदम पपुलर के भन्ने पपुलर मूर्ति उसको श्राइन त्यो चाहिँ उता वाराणसीमा रहेछ है।
ए
अनि जस मदरसँग अनि फिमेलसँग धेरै रिलेट गर्दो रहेछ कि है।
अब हाम्रो अर्थलाई पनि त मदरै जस्तो मानेर मान्छ नि त, फिमेल क्यारेक्टर।
अँ अँ
एउटा रमाइलो स्टोरी सुनाइहालौँ। अब तिमी र म त सँगै पढेको भने तिमीलाई याद छ कि छैन यो कुरा? कस्तो भने हामीले सेभेन क्लासतिर एउटा स्टोरी भन्दा पनि सोसल स्टडिज पढ्दाखेरि यस्तै मदरल्यान्डहरूको बारेमा कुरा गर्दैथ्यौँ क्या। अब कन्ट्रीहरूलाई motherland, what is your motherland भन्दाखेरि हामी नेपाल भन्छौँ।
अँ
अनि त्यसपछि एकजना सर हुनुहुन्थ्यो, अनि त्यसपछि मैले उहाँलाई चाहिँ सर खासमा मदरल्यान्ड मात्रै भन्छ, फादरल्यान्ड चाहिँ किन नभएको भनेर सोद्धाखेरि अलिकति मैले पनिसमेन्ट पाएको थिएँ होइन।
अँ
तर जस यो एउटा पनिसमेन्ट पाएको थिएँ नराम्रैसँग। तिमीले भन्दाखेरि ठ्याक्कै यो कुरा याद आयो। तर जस किन होला है यो फिमेलले रिप्रेजेन्ट गर्ने जस नेचरको धेरै कुराहरूलाई, अर्थलाई, माउन्टेन्सलाई
खै अब
एउटा प्रोटेक्टिभ।
ऊबाट पनि होला। अब एउटा केही कुराको बर्थ गर्ने, बर्थ दिने भनेको त मदर हो नि त, त्यो सेन्सबाट धेरैलाई त्यो गएको होला सायद।
ए मैले
कुरा यस्तै प्रोटेक्टिभ उहरू दिन्छ भन्ने खालकोबाट पनि।
हो हो, अब विशेष गरी अर्थमा चाहिँ ठ्याक्कै मिल्दो रहेछ तिमीले भनेको कुरा। अब केही नयाँ कुराको जन्म दिने होइन, एउटा बर्थ प्लेस जस्तो त्यहाँ हुर्किने, ग्रो हुने एउटा मिडियम एउटा एउटा एन्टिटी जस्तो भएर मदर जसरी रिप्रेजेन्ट गरेको भएर।
अँ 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 अँ
ए तिमीले भन्दा भन्दै मलाई एउटा कुरा याद आयो, खासमा यो कहाँ रहेछ मैले याद आयो के भने नाम्चे बजारकै बेस क्याम्पबाट जान्छ क्यार आमा दाब्लम जान चाहिँ होइन। त्यही भएर माउन्ट एभरेस्ट र मकालु हिमालको बिचमा छ क्यार त छन चाहिँ, तर अलिकति साउथतिर क्या, माथि नर्थ चाइनाको साइडमा होइन, तलतिर चाहिँ
ए ए ओके
त्यही राउट भएरै जान्छ क्यार माउन्ट आमा दाब्लम।
ए ए ए अमदाब्लम कतिको हाइटमा छ त्यो चाहिँ?
माउन्ट ठ्याक्क यो चाहिँ सम्झिन सजिलो छ किनभने हाम्रो माउन्ट एभरेस्ट चाहिँ 8800 छ होइन, ठ्याक्क त्योभन्दा 2000 कम, 6800।
ए
त्यही भएर वर्ल्डको हाइएस्ट पिकमा होइन 6800 चाहिँ
2600 छ त्यो त्यस। ए 6800 चाहिँ। ए ए ए कस्तो वर्ल्डको टप 10मा कतिवटा माउन्टेन छ हौ?
ठ्याक्कै 2000 कम माउन्ट एभरेस्टभन्दा। यो सानो
सात आठवटा नेपाल, छ सातवटा छ होइन नेपालमा?
आठवटा सात आठवटै जति होला न, त्यस्तै लाग्छ मलाई, एक्ज्याक्ट नम्बर चाहिँ थाहा भएन, तर जस मोर देन 5 नै छ भनौँ।
है। हामीले एक दुईवटा नाम लिँदाखेरि नै आइसक्यो। अब जस्तो माउन्ट एभरेस्ट भइ नै हाल्यो, अन्नपूर्ण छँदैछ, अनि कञ्चनजङ्घा नि रहेछ। कति धेरै कस्तो यो नेपालको त्यो कन्ट्री सानो भए पनि यो माउन्टेनहरू चाहिँ एकदमै ह्युज, एकदम जायन्ट जायन्ट। अस्ति हामीले कुरा गरेको थियो नि यही कुराहरू।
मलाई
एकचोटि हामीले उता उता चाहिँ नाम चाहिँ माउन्ट भन्छ, अनि माउन्ट हब्सन, माउन्ट रुपेहु भन्छ, अनि हाइट मात्र 200 मिटर 300 मिटरको हुन्छ होइन।
तिम्रो त त्यहाँ न्युजिल्यान्डमा 200 मिटर 300 मिटरको पनि देख्थ्यौ होइन?
त्यहाँ न्युजिल्यान्डमा
न्युजिल्यान्डमा भनौँ न, तिमी बसेको ठाउँमा त्यो बेलामा तिमीले 200 मिटर 300 मिटर देख्थ्यौ होइन। मैले चाहिँ हाम्रो चाहिँ यहाँ कस्तो भने बर्ग भनेको चाहिँ माउन्टेन हो हाम्रो डच भाषामा होइन।
के भनेको थियो?
अनि बर्ग बर्ग भनेको माउन्टेन हो क्या, बर्ग बर्ग बर्गरको बर्ग जस्तो कि।
बर्ड। अँ। ए बर्ड।
अनि यहाँ चाहिँ अब क्लाइनबर्ग, ख्रोतबर्ग भन्ने ठाउँहरू छ क्या।
अँ।
क्लाइनबर्ग भनेको त सानो माउन्टेन भइहाल्यो, क्लाइन भनेको चाहिँ सानो हो, ख्रोत भनेको ग्रेट होइन।
अँ।
अनि क्लाइन भनेको ठाउँमा त सानै हुन्छ, त्यसलाई मतलब नगरौँ, छाडिदिउँ, बाइकट त्यसलाई होइन।
अँ, ओके।
ख्रोतबर्गको कुरा गर्न जाउँ, ख्रोतबर्गमा गयो भने एउटा सानो ढिस्को हुन्छ, I think त्यो 2-3 मिटर अग्लो, इभन त्यति पनि हुँदैन कि।
अनि त्यसलाई माउन्टेन भन्छ है।
अनि इन that context तिमीले भनेको यो मैले एकचोटि सोधेको थिएँ नि तिमीलाई क्वेसन, तिमी अब ठ्याक्कै रिसेन्टली हामी तिमी नेपाल जानुभन्दा अगाडि हामी न्युजिल्यान्डमा रोड ट्रिप गरेको थियौँ, अनि त्यसपछि धेरै हिमालहरू, धेरै ल्यान्डस्केपहरू।
मैले त्यसमा मेन डिफ्रेन्स पाएको भने चाहिँ त्यसको स्केल नै भनौँ न, जुन स्केलमा त्यो जस्तो नेपालको हिली एरिया होस् या माउन्टेनहरू, त्यसको स्केलहरू चाहिँ एकदम ग्रान्ड स्केल हुने क्या, आफूले हेर्दाखेरि नै एकदमै ह्युज हुने क्या। त्यो नजिक जाँदाखेरि आफू त एकदमै सानो त्यो कमिला जस्तो त्यस्तो खालको त्यो खालको भाइब, त्यो खालको फिलिङ आउने क्या। अनि जुन कुरा चाहिँ न्युजिल्यान्डमा त्यो हिलहरू हेऱ्यो, माउन्टेन हेऱ्यो हेऱ्यो भने तिनीहरू नजिकै छ, अनि त्यसपछि एकैछिन चढेर जान सकिन्छ कि भन्ने त्यस्तो खालको लाग्ने खालको क्या। मलाई मेन डिफ्रेन्स भएको चाहिँ त्यो। अनि मेबी त्यसले गर्दाखेरि पनि हामीलाई त्यो फिलिङ, डिफ्रेन्ट फिलिङ आउँछ होला क्या। अब जस्तो अब नेपालको ठाउँहरूमा घुम्न जाँदाखेरि कस्तो ग्रान्ड स्केलको हुन्छ, अनि नेपाल गइसकेपछि पछि भन्दा पनि पहिला मुस्ताङ एरियातिर जाँदाखेरि र न्युजिल्यान्डमा घुम्दाखेरि भनौँ न, मुस्ताङको एरिया कस्तो भास्ट एरिया छ क्या, एकदमै भास्ट एरिया छ। अनि त्यसपछि माउन्टेनहरू पनि एकदमै ठुल्ठुलो क्या, अनि त्यो हेर्दाखेरि चाहिँ त्यस्तो खालको फिलिङ आउने।
यस्तैमा अरू कुन कुन इन्ट्रेस्टिङ हिमालको नामहरू लाग्यो, अरू के इन्ट्रेस्टिङ फ्याक्ट्सहरू अरू के भेट्यो तिमीले?
इन्ट्रेस्टिङ नै त नभनौँ, interesting in a way interesting पनि छ हाम्रो माउन्ट एभरेस्टको नाम। अब त्यो त माउन्ट एभरेस्ट भनेर सबैलाई थाहै छ, वर्ल्ड्स हाइएस्ट पिक। अनि हामीले जहिले पनि नाम रिफर गर्दाखेरि माउन्ट एभरेस्ट नै भनेर रिफर गरिरहेको हुँदो रहेछ नि त।
सगरमाथा भन्यो भने चिन्दैन पनि युजुअली।
अलमोस्ट हामीले सगरमाथा त अझ सगरमाथा भन्दा त हामीले त चिन्छौँ, अनि त्यसपछि त्योभन्दा अझ पहिलाको नामहरू चाहिँ छोमोलुङ, के हो छोमोलुङ भन्न नै आएन मलाई, छोमोलुङमा,
छोमोलुङमा, ए त्यो चाहिँ टिबेटन नाम होला होइन?
छोमोलुङमा त्यो चाहिँ टिबेटन नाम छोमोलुङमा।
ए
अनि त्यसको नि मिनिङ फेरि त्यही होली मदर कि,
ए अगेन है।
त्यही नै मिनिङ चाहिँ त्यही नै रहेछ त्यसको। अनि तर त्यही त्यो सगरमाथा पनि हामीले युज गरेको रहन्छौँ कि खासै है नाममा चाहिँ। अनि एभरेस्ट नाम भनेको फेरि कस्तो तर एभरेस्ट कस्तो नाम चाहिँ युनिक त युनिक छ है।
एकदमै युनिक छ नि एकदम। एभरेस्ट भन्ने बित्तिकै माउन्टेनकै नाम मात्रै हुन्छ जस्तो लाग्छ मलाई त सुन्दाखेरि चाहिँ।
है, के छ होला त्यसको मिनिङ छ न त। तर त्यो नाम चाहिँ यता ब्रिटिसहरूले सर्वे गर्दाखेरि त्यसपछि सर जर्ज एभरेस्ट भन्नेको नामबाट राखेको रहेछ एभरेस्ट चाहिँ। त्यसमा त नाममा त त्यही नै हो, खासै त छैन होला के है।
ए माउन्ट एभरेस्ट कस्तो एकदम something that you can admire जस्तो क्या। माउन्ट एभरेस्ट भन्ने बित्तिकै एकदम एकदम अजङ्गको, एकदम ठुलो जस्तो आउने के है माउन्ट एभरेस्ट भन्दाखेरि चाहिँ first thing that comes to your mind चाहिँ।
है। एभरेस्ट
अनि यस्तैमा मैले चाहिँ एउटा कस्तो भने गौरी शङ्कर भन्ने हिमाल, खासमा त्यति सिग्निफिकेन्ट मैले रिसर्च त गरेको होइन, तर एउटा इम्पोर्टेन्ट अर इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के लाग्यो भने गौरी शङ्कर हिमाल कस्तो रहेछ भने सगरमाथा चाहिँ हेर्ने हो भने तिम्रो धेरै फेस रहेछ क्या सगरमाथाको, एउटा पिरामिड जस्तै भनौँ न, तर मल्टिपल फेस भएको रहेछ। गौरी शङ्करको चाहिँ कस्तो भने जस्तै नेपाल यस्तो भयो सपोज रेक्ट्याङ्गल एउटा भने, गौरी शङ्कर चाहिँ यस्तो चुच्चो यस्तो सिधा बनेको रहेछ क्या। अब तिमीलाई कस्तो भने एउटा म्यापमा प्रिजम टाइपको होइन, एउटा यस्तो घरको छाना जस्तो टाइपको रहेछ क्या गौरी शङ्कर चाहिँ।
प्रिजम टाइपको होइन।
यस्तो परेको के।
ए
सगरमाथा चाहिँ यस्तो पनि छ, यस्तो पनि छ, टक्क सबैतिरबाट मिलेको छ। गौरीशङ्कर अघि मैले गुगल म्याप्समा हेर्दाखेरि यस्तो रहेछ।
पिरामिड टाइपको भयो।
अनि त्यो चुच्चो जुन छ नि, चुच्चोको लाइन छ नि, त्यो चुच्चोको लाइनले एउटा लङ्गिच्युडमा क्रस गर्दो रहेछ।
अँ अँ
त्यो टाइम, त्यो लङ्गिच्युडको लाइनले चाहिँ नेपालको time 5 hours 45 minutes ahead of GMT गरेको रहेछ क्या, त्यो लाइनलाई आधार मानेर क्या गौरीशङ्करको।
ए ए ए ए इन्ट्रेस्टिङ।
कस्तो अड छ भन्न चाहिँ कुनै पनि कन्ट्रीको हुँदैन क्या, 1 घन्टा अगाडि हुन्छ, आधी घन्टा पछाडि हुन्छ, 5 घन्टा पछाडि हुन्छ। नेपालको चाहिँ 5 hours 45 minutes हुन्छ नि त।
अँ 45।
अनि गौरीशङ्कर हिमालको त्यो मेरिडियनलाई, त्यो लङ्गिच्युडलाई मानेर चाहिँ त्यसरी रेफरेन्स गरेको रहेछ त्यो टाइमको लागि चाहिँ।
ए ए ए इन्ट्रेस्टिङ रहेछ त्यो कुरा।
माउन्ट एभरेस्टको हाइट कति? 8800 होइन?
848 हो, बिर्स्यौ?
ए, 8848 होइन के अरे यस्तैमा। तर I think घट्ने बढ्ने भइरहेको छ क्या होइन हिमालको हाइटहरू युजली?
884। यस्तो रहेछ। अब त्यो रकको हाइट पनि एकचोटि मेजर गरेको रहेछ कि।
ए, रकैको?
रकको त्यो स्नोको स्नोफलको त्यो नगइकन, अनि त्यो चाहिँ चाइनिज एक्सपिडिसनले गरेको रहेछ।
ए
अनि त्यसमा चाहिँ 8,844 meters है कति रहेछ कि रकको हाइट चाहिँ।
कति रे?
अनि त्यसलाई चाहिँ अफिसियल मान्ने कि 8,844, 4 meter थोरै।
ए, जम्मा? ए,
तर 4 मिटरको स्नो भने कति हुन्छ?
धेरै ठुलो त जस घर जत्रै हुन्छ भनौँ न, ठुलो एउटा घर जत्रै।
एक तल्लाभन्दा बढी भयो, दुई तल्ला घर जति हुन्छ। अनि त्यसलाई चाहिँ अफिसियल हाइट मान्ने कि नमान्ने भन्ने खालको एउटा नै भएको रहेछ कि। तर पछि गएर अफिसियल हाइट चाहिँ 8848, अनि तर रेकग्नाइज चाहिँ गर्यो भनेर, नेपाल गभर्मेन्टले रेकग्नाइज चाहिँ गर्यो भनेर थियो त्यसमा चाहिँ। अनि अर्को एक दुईवटा उहरू चाहिँ एक्ज्याक्टली कताको माउन्टेन हो चाहिँ, माउन्टेन हो कि हिल त्यो चाहिँ थाहा भएन। तर एभरेस्टभन्दा बेसबाट हाइट नाप्यो भने एभरेस्टभन्दा अग्लो अग्लो माउन्टेनहरू पनि रहेछ क्या।
ए
त्यो चाहिँ सी लेभलभन्दा तलबाट नाप्दाखेरि,
सी, I think अनि इभन त्यो चाहिँ समुद्र मुनि नै छ क्या होइन त्यो हाइएस्ट माउन्टेनहरू अब?
समुद्र मुनि नै पनि त्यो चाहिँ थाहा भएन। मैले हेरेँ चाहिँ समुद्र मुनिबाट स्टार्ट भएको भएर त्यसलाई चाहिँ नमानेको रहेछ कि हाइएस्ट भनेर।
ए ए ए ए
समुद्र मुनि नै भनौँ न अब 4,000 5,000 meter समुद्र मुनि क्या। अनि माथिसम्म आउँदाखेरि चाहिँ 10,000 feet, ए 10,000 मिटर्सको त्यस्तो हाइट भएकोहरू पनि रहेछ समेत।
ए, अबाउट 10,000। ए ए एउटा कुरा याद छ मलाई, भेगली याद आयो होइन, कस्तो भने सोलर सिस्टमकै हाइएस्ट माउन्टेन भन्ने चाहिँ माउन्ट ओलम्पस मान्छ क्या, मार्समा भएको होइन। त्यसको चाहिँ I think 10,000 कि 12,000 छ क्या त्यसको पनि हाइट।
ए ए थाहा थिएन।
कस्तो अमेजिङ है। तर हामी यहाँ बसेर अर्को प्लानेटको माउन्टको हाइट मेजर गर्न सक्छौँ है यो अहिलेको जमानामा।
त्यही त, जे पनि मेजर गरिदिन्छ अब त्यहाँको के कस्तो छ। खै मलाई त अहिलेसम्म पनि अचम्म लाग्छ त्यसको त्यो डायमिटरहरू नाप्छ, त्यसको सबै कुरा नाप्छ नि, के गरी नाप्छ होला जस्तो।
तर यस्तो हामीले अस्ति पनि कुरा गरेको थियौँ, जस्तै हामी सबैले गरेर यो स्टेजमा आएको हो भनेर। जस्तै अब कोही साइन्टिस्टले ओहो यसले कसरी आर्ट गर्छ होला भनेर हेर्छ होला तिमीलाई पनि होइन। त्यस्तै कि अब हामी साइन्टिस्टले कसरी गर्यो, एउटा मान्छेले एउटा एस्ट्रोनोमिकल क्यालकुलेसन कसरी गर्छ भनेर भनौँ न अलिकति अमेज हुन्छौँ। कोही मान्छेहरू ओहो यसरी उड्ने प्लेन कसरी बनायो भनेर अमेज हुन्छ होला, कोही मान्छे ओहो यस्तो कविता कसरी लेखेको होला भनेर भन्छ होइन। हामी सबैमा जस केही न केही हामी सबै मिलेर नै भएको हो कि होइन।
है,
ह्युमन्सहरू सबैजना यत्रो हाम्रो कहिले काहीँ सोच्दाखेरि चाहिँ हाम्रो यत्रो पपुलेसन नभएको भए त्यो हाम्रो त्यो अचिभमेन्ट पनि हुँदैन थियो। त्यही भएर इन अ वे पपुलेसनलाई कम्प्लेन पनि गर्नु हुँदैन जस्तो लाग्छ कि
इन अ वे it's okay.
Maintain चाहिँ गर्नुपर्छ होइन। तर एनिवेज अफ the topic गयौँ हामी। यही अघि हाइटको कुरा गर्दाखेरि माउन्टेनको के के थोरै हुन्छ कहिले धेरै हुन्छ भन्ने कुरा गर्दाखेरि मैले किन यो कुरा गरेँ भने मैले अघि दुईवटा माउन्टेन, माउन्ट छोयु र माउन्ट धौलागिरीको बारेमा पढिरहेको थिएँ होइन। ए मनास्लु र धौलागिरी मनास्लु र धौलागिरीको बारेमा पढिरहेको थिएँ होइन।
अनि के छ?
अनि त्यसमा चाहिँ के रहेछ भने धौलागिरी चाहिँ पहिला, मनास्लु चाहिँ पहिला सिक्स्थ गर्न, एकछिन मैले काटिदिन्छु। माउन्ट छोयु चाहिँ पहिला सेभेन्थ। माउन्ट छोयु भन्ने पनि कस्तो राम्रो नाम छ नि, चोयु भन्ने होइन।
ए हो।
अनि माउन्ट छोयु चाहिँ पहिला seventh highest in the world भनेर मान्दो रहेछ, तर आफ्टर सम इयर्स चाहिँ फेरि सिक्स्थमा पुगेछ कि। अनि I'm not sure if it's because of the snow होइन, त्यो स्नोफलले गरेर भएको कि होइन,
A त्यो सायद स्नोले गर्दा हो होला कि क्यालकुलेसन मिस्टेक त होइन होला।
किन त्यो पनि हुनसक्छ। किनभने जस्तै तिनवटा हिमाल हेर्दाखेरि चाहिँ माउन्ट छोयु, धौलागिरी र मनास्लु हेर्ने भने छोयुको चाहिँ हाइट 8150 होइन, धौलागिरीको चाहिँ 8167, अनि मनास्लु चाहिँ 8163 क्या। हेर न, 2-4 मिटर 2-4 मिटरको मात्रै घटी बढी छ होइन।
ए
अनि कम्पिटिसन परिरहन्छ जस्तो लाग्यो कि यिनीहरूको चाहिँ मलाई फिफ्थमा सिक्स्थमा सेभेन्थमा आउनलाई।
अँ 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 कम्पिटिसन पर्दो रहेछ हिमालको नि, त अग्लो कि म अग्लो भन्दा होइन। त्यो बच्चा बेलामा हामी कम्पिटिसन गर्थ्यौँ नि, त अग्लो कि म अग्लो भन्दा यस्तै खुट्टा त्यो के अरे अगाडिको औँलाहरूले मात्रै टेकेर उभिएर म अग्लो म अग्लो भन्ने, अलिअलि अग्लो।
अझ यस्तो यो हातमा यस्तो यस्तो राखेर।
अँ अझ नाप्दाखेरि पनि यस्तो अरे क्या, अरूलाई नाप्दाखेरि चाहिँ।
अनि अरू अरू यस्तै हिमालहरूको नाम पढ्दाखेरि तिमीले अरू कुनै अन्नपूर्ण भन्यौ तिमीले होइन, अन्नपूर्ण भनेको त खासमा एउटा सानो ग्रुप अफ माउन्टेन्स नै हो क्या होइन?
अँ
अन्नपूर्ण भनेको त फेरि एउटा हिमाल मात्रै होइन नि।
अँ अन्नपूर्ण म्यासिफ हो कि भन्दो रहेछ त्यस्तोलाई, अन्नपूर्ण म्यासिफ। अनि म्यासिफ भनेको चाहिँ एक्ज्याक्ट साइन्टिफिक टर्म त डेफिनेसन त थाहा छैन, तर एउटा ग्रुप अफ माउन्टेन्स भनौँ।
ए
अनि त्यसमा चाहिँ अन्नपूर्णमा चाहिँ कस्तो इन्ट्रेस्टिङ क्या अन्नपूर्णको त्यो एउटा कुरा त्यहाँ नोट्समै लेखिरहेको थिएँ मैले। एउटा चाहिँ त्यो रेन्ज, अन्नपूर्ण रेन्ज भन्ने कि ग्रुप भन्ने, त्यसभित्र एउटा चाहिँ 8000 मिटरभन्दा माथिको छ, अनि 13वटा चाहिँ 7000 मिटर्सभन्दा माथि,
नयन गए
अनि 16वटा चाहिँ 6000 मिटर्सभन्दा माथि। कतिवटा माउन्टेन हेर न यहाँ
बाबा है।
अन्नपूर्णको भित्रै 13 16 1 भनेपछि 16 दुना 20-30वटा माउन्टेन क्या अब।
ए है। मैले यस्तैमा है तिमीले अघि भनेको सानो कुरा याद आयो, जस्तै न्युजिल्यान्डमा हामीले हिमाल चढ्न भनेर झन्डै राफियो, हामी धेरै नचढे पनि अलिक माथिसम्म जाँदाखेरि झन्डै झन्डै लगभग लगभग धेरै माथि गयो जस्तो फिल हुन्थ्यो नि त हिमालको त्यस होइन।
त्यस्तो पो माउन्टेन त।
त्यस नेपालमा चाहिँ त्यस्तो हुँदैन होला है।
होला। म त्यो मुस्ताङमा जाँदाखेरि हाम्रो छोरो के भन्छ त्यसलाई, के अरे छोरोङला, थोरङला पास, छोरोङला थोरङला पास।
थोरङला थोरङ्ला पास।
त्यो गर्नको लागि त्यस हामी चाहिँ अलि अपोजिट डिरेक्सनमा परेछ है। त्यस चढ्दाखेरि त्यो मुक्तिनाथको बेसबाट अलिकति माथि चढ्यो भनौँ न, त्यतिको डिस्टेन्स मेबी हामीले 100-200 मिटर्स मात्र माथि गयो होला, तर कस्तो स्केल तिमीले अघि पनि भन्यो नि, यहाँबाट अलिकति हेर्दाखेरि त्यो टप होस् हुन्छ, अनि त्यहाँ पुगेपछि फेरि अर्को टप हुन्छ नि, त्यस्तै क्या। यति यस्तो स्टिप छ होइन, एकदमै स्टिप छ। अनि अलिकति माथि पुग्यो अनि ल पुग्यो जस्तो हुने एक ठाउँमा, त्यसपछि फेरि त्योभन्दा कति अग्लो ठाउँ आइपुग्ने क्या। अनि तर त्यो जति हामीसँग पुग्यो नि त्यहाँबाट हेर्दाखेरि पनि स्केल चाहिँ थाहा हुने कि, तर एकदमै माथि आएको रहेछ हामी भनेर चाहिँ। अनि हामी त्यो बेला चढ्दाखेरि 4000सम्म चढ्यो हामी चढ्न चाहिँ, 4000 भनेर, तर त्यतिमा नि हिउँ चाहिँ थिएन चढ्न चाहिँ त्यति साह्रो त्यो बेलामा।
यस्तैमा एउटा
यस्तै यस्तैमा यस्तैमा
तिमीले इन्ट्रेस्टिङ कुरा सुनाउँछु भनिरहेको थियौ माउन्टेनको बारेमा, भन न त।
फर्स्ट माउन्ट एभरेस्ट चढेको कहिले कसले त थाहा छ नि?
1969मा एडमन्ड हिलारीले होला I think है, प्रोबेबली.
16मा त 69मा त मुनमा गएको पो क्या
Alright, I'm not sure.
होइन? Anyway,
Anyways.
1953मा हो के अरे उनीहरू तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारी होइन।
ए
तर त्योभन्दा अगाडि अबाउट 20-25 इयर्स अगाडि नै दुईजना जर्ज म्यालोरी अनि त्यसपछि के थियो अर्को नाम एन्ड्रयू अर्भाइन भन्ने तिनीहरू चढ्न ट्राई गरेको रहेछ कि त्यो बेलामा 1925मा है फेरि। अनि त्यतिखेर चढ्यो, तर त्यो चाहिँ एउटा मिस्ट्री नै भएछ कि उनीहरू अब त्यहाँ माथि पुगे के हो, कहिले फर्किन चाहिँ कहिले फर्केर आएन उनीहरू होइन।
ए
अनि के भयो कस्तो भयो केही थाहा भएन चाहिँ। अनि तर त्यसको 1999मा गएर अनि एउटा त्यस्तै उता माथि चढेको उनीहरूले जर्ज म्यालोरीको चाहिँ बडी भेटाएछ कि फेरि त्यति वर्षपछि होइन।
ए
अनि त्यो बडी चाहिँ 8,000 कति हाइटमा भेटायो कि उनीहरूले फेरि 8,000 यहाँ लेखिरहेको छ 8,155 मिटर्समा भेटाएको रहेछ कि।
वाउ, Okay okay.
अनि त्यो भनेको फेरि कस्तो भयो भन्दाखेरि उनीहरू माथि चढेर तल फर्केको हो कि त्यही हाइटमा त्यहाँबाट माथि चढ्न नसकेको हो भन्ने त्यस्तो खालको एउटा मिस्ट्री रहेछ क्या। के गरी उनीहरू चढेर झरेको भए उनीहरू फर्स्ट भयो माथि पुग्नुमा, अनि त्यस्तो खालको कुरा चाहिँ रहेछ त्यसमा। तर मोस्ट प्रोबेबली उनीहरू चढेको होला भन्नु भन्दैछ।
ए मलाई पनि त्यसरी नै सोच्न मन लाग्यो भनौँ न, किनभने युजली एक्सिडेन्ट हुने पनि झर्दाखेरि नै हुन्छ क्या होइन माउन्टेनहरूमा।
अँ अँ
अब त्यतिसम्म पुगिसकेपछि I think त्यो एउटा विल पावरले पनि चढ्यो जस्तो लाग्छ मलाई है।
अँ चढ्यो होला।
अनि चढिसकेपछि बरु ल म चढिहालेँ, that's it, I have achieve the greatest thing भयो नि जस्तो भएर, अनि त्यो विल पावरले पनि भनौँ न, अनि त्यसपछि अलिकति गाह्रो भएर के भएको हुनसक्छ होइन,
अब भन न, अब 1925मा जतिखेर कि अब टेक्नोलोजिकली पनि धेरै थिएन होइन।
वार भइरहेको थियो।
अब त्यसमा धेरैवटा केसहरू हुनसक्छ, चढ्दा खै के भएर हो के हो के हो।
अनि जस्ट मलाई पनि I would like to think that they have climbed के होइन, नो बडी नोज क्या एक्चुअली भन्ने हो भने त एउटा स्पेकुलेसन हो। एक्सपर्टले आएर एनालिसिस गर्ने पनि उसले त्यहाँ भएको सर्टन भेरिएबल्सहरू खेलाएर निकाल्ने कुरा त हो नि होइन। तर who knows what the fact is होइन।
अँ
बट इन्ट्रेस्टिङ थिङ यार, मलाई यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो।
अँ अँ
त्योभन्दा 20 वर्ष अगाडि त्यस्तो एजमा होइन, त्यो वार भइरहेको बेलामा मान्छेको
अँ वार भएको ठ्याक्क वार सकेको बेला होला अहिले होइन,
फर्स्ट वर्ल्ड वार सकेको बेलातिर नै भनौँ न, त्यो बेलामा मान्छेलाई एउटा नेपालमा भएको हाइएस्ट माउन्टेन चढ्न मन जान एउटा एम्बिसियस काम गरेको कि त्यस्तो है।
फर्स्ट वर्ल्ड वार सकेको बेला।
एउटा कुरा भन्न मन लागिहाल्यो, कस्तो भने युजली अब हाम्रो यहाँ विदेशी साथीहरूसँग कुरा गर्दाखेरि तिमीले पनि कति महसुस गर्यो होला, ए तैँले यो माउन्ट नेपालबाट आएको भने ए सगरमाथा तैँले माउन्ट एभरेस्ट तैँले माउन्टेन चढेको छस्, सगरमाथा देखेको छस् भन्छन् नि, क्वेसनै त्यही हुन्छ क्या।
अँ
अनि हुँदैन। अनि मैले यसो खोज्दाखेरि मनास्लु एरिया चाहिँ मलाई एकदमै राम्रो लाग्यो फोटोहरू हेर्दाखेरि होइन। अनि अहिले चाहिँ मनास्लु चाहिँ अस्ति तिमीले न्युजिल्यान्डमा the great के ट्रेक भनेर भनेको थियो,
Hillary trail, Hillary trail.
Hillary trail हो कि यसो भनेको थियो नि, अनि the great Himalayan trail भन्ने रहेछ क्या अहिले।
ए ए ए
अनि the great Himalayan ट्रेलमा एउटा मनास्लु पनि, त्यो चाहिँ कहाँ भने इन्डिया, पाकिस्तान, कश्मीर, चाइना सबै, नेपाल सबै समेट्ने।
अँ
त्यो भनेको चाहिँ if you can perform that you will climb the highest and the longest alpine trails भनेर भन्दो रहेछ क्या, you will have done it भनेर। त्यसमा मनास्लुमा नि मनास्लु सर्किट भन्ने चाहिँ यस्तो ब्युटिफुल रहेछ कि ठाउँ यस्तो ब्युटिफुल रह्यो।
ए
नेपाल आएको बेलामा हामी मनास्लु सर्किट चाहिँ जानै पर्छ ल।
हेर नेपालमा त कति छ कति छ त्यस्तो जाने ठाउँहरू कति छ कति छ। एउटा त्यो एउटा ट्रेकिङ डेस्टिनेसनहरू अझ अहिले भएको भन्दा अझ म्यानेज गरेर डेभलप गर्न सक्यो भने नेपाल जस्तो हेभनली ठाउँ त्यो घुम्नको लागि ट्रेकिङको लागि त्यस्तो ब्युटिफुल ठाउँ सायदै कमै छ होला कि वर्ल्डमा।
कमै होइन नयन, the only one Nepal and the only Nepal, it's only Nepal क्या, त्यसो कहीँ पनि छैन नि होइन। जस्तै यहाँ युरोपमा भएको एल्प्सहरू हेर्ने भने I think 3-4 हजार, इटालीतिर जाँदाखेरि 3-4 हजार मिटर, 3,000 4,000 हुन्छ क्या पिकहरू युजली।
त्यो त एकदम अँ अँ
अब 8,000 भनेको त त्यो त तिमीले भने जस्तो क्या अघि म्यासिभ स्केल हो क्या त्यो भनेको, त्यो डिफ्रेन्ट एकदमै।
एकदमै
जस्तै हामी मार्समा गएर एक्सप्लोर गर्न भनेर कति इच्छुक हुन्छौँ नि, हामी नेपालमा गएर आफ्नै कन्ट्री एक्सप्लोर गर्नु पनि एउटा ठुलो एजुकेसनल चिज हो क्या हाम्रो लागि है।
अँ एकदमै हो।
त्यस कुनै दिन, कुनै दिन त नभनौँ, त्यो अलिअलि घुमिरह यताउति घुमिरह हुन्छ।
One of these days.
तर अझै पनि एक्जोटिक ठाउँहरूमा गएर हिमाल एउटा चाहिँ चढ्न मन छ दिपराज। हिमालकै कुरा गर्दा हिमाल नै, प्रपर हिमाल नै, हिमालको पिक नै एउटा चाहिँ चढ्नु। अब त्यो भन्दैमा 8000 मिटर चढ्ने एकैचोटि भन्ने कुरा छैन होइन, तर त्यो एउटा हिमाल चाहिँ चढ्न चाहिँ मन छ। अन्नपूर्ण, अब त्यही अन्नपूर्णमा छ नि त कतिवटा अन्नपूर्ण रेन्जमा, तिनीहरू चाहिँ नर्मल्ली चढ्न पनि सक्ने खालकोहरू पनि रहेछ कि कति त्यहाँ।
सानो हिमालहरू।
त्यस्तोबाट भयो भने केही स्टार्ट चाहिँ एउटा चाहिँ गर्नु मन छ।
मलाई त्यही इटाली जाँदाखेरि एउटा कुरा चाहिँ के महसुस भयो भने हिमाल चढ्न जाने भनिसकेपछि ए कस्तो रमाइलो हुन्छ जस्तो लाग्यो। रमाइलो पनि भयो भनौँ होइन, तर फर्स्ट our first मिनटमा चाहिँ के भयो भने सबै टेन्ट पनि हालियो, खानेकुरा पनि हालियो, पानी पनि हालियो, चप्पल पनि हालियो, जुत्ता पनि हालियो, सबै चिज हालियो, सुरुवाल लाउने भित्रको मोजा स्वेटर सबै हालियो होइन। झन्डै झन्डै 30 केजी जति बोक्नुपर्ने हुँदो रहेछ क्या। 30 केजी जति बोकेर अनि ठाडै उकालो 5 मिनट जति त भगवान् म किन यसो गरेको होला, भगवान् म किन यस्तो गरेको होला जस्तो हुँदो रहेछ।
है अनि
अनि 5-10 मिनट सकेपछि चाहिँ त्यो एउटा स्टेडी स्टेटमा क्या बडीले पनि एक्सेप्ट गर्न थाल्दो रहेछ। अनि त्यसपछि चाहिँ आनन्दले चट्ट मजाले हेर्दै बस्दै जान रमाइलो हुँदो रहेछ।
है
तर गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ होला गाह्रो त अब, तर मान्छेलाई यस्तो ट्रेकिङहरू स्पेसली हिमालहरूमा जाँदाखेरि मान्छेलाई अलि हम्बल बनाउँछ कि जस्तो लाग्यो मलाई। किन हो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर एउटा मान्छेलाई खै किन हो अलि हम्बल बनाउँछ कि जस्तो लाग्यो। मेबी एउटा रिजन चाहिँ त्यसको म्यासिभ स्केललाई देखेर ए म त एउटा सानो यो संसारको एउटा सानो पार्ट पो रहेछु भन्ने खालको त्यो एउटा फिलिङ पनि आउँछ कि जस्तो मलाई चाहिँ त्यस्तो आएको थियो वरपर। त्यो एरियाहरू देखेपछि अनि त्यो जति म्यासिभ स्केलमा छ अर्थ होइन, त्यसको भास्टनेस, त्यसको स्ट्रक्चर त्यस्तो स्केलमा छ, त्यस्तो हेर्दाखेरि आफूलाई अनि म त एउटा सानो पार्ट पो रहेछु त यसको, म किन यस्तो यस्तो म यत्रो ठुलो यस्तो हो भनेर घमण्ड गर्नु, म मान्छे भएर किन यति साह्रो गर्नु भन्ने खालको एउटा त्यस्तो खालको फिलिङ चाहिँ आउँछ जस्तो लाग्यो मलाई चाहिँ
हिमालले माउन्टेनहरूले दिने फिल्म।
हिमालले स्पेसली।
मलाई चाहिँ के, मैले एउटा सानो पढेकै कुरा हो यो होइन, कस्तो भने साइकोलोजिकल्ली चाहिँ के हुँदो रहेछ भने मान्छेहरूलाई कुनै पनि जनावरलाई एउटा हाइएस्ट पोइन्टमा गइसकेपछि कस्तो एकदम सेफ फिल हुने क्या। हाइएस्ट पोइन्ट भनेपछि आफ्नो शत्रुहरू सबै देख्न सक्ने भयो, आफूलाई कसले अट्याक गरेको सबै देख्न सक्ने भयो।
ए
अनि त्यही भएर हामीलाई सधैँ कुनै पनि एउटा हाइएस्ट पोइन्टमा जाँदाखेरि चाहिँ आनन्द फिल हुने कारण चाहिँ साइकोलोजिकली त्यो रहेछ क्या, एउटा सेक्योर ठाउँमा बसेको, सबैलाई अब्जर्भ गर्ने ठाउँमा बसेको जस्तो कारणले। अनि अर्को एकदमै डिफ्रेन्ट भ्यूले हेर्नु पर्दाखेरि चाहिँ मलाई के लाग्यो भने मैले अघि भने जस्तै हामी मार्समा जाने भन्छौँ, हामी के गर्ने भन्छौँ होइन, तर वर्ल्डकै हाइएस्ट पिक, वर्ल्डकै युनिक एउटा जियोग्राफिकल प्रपर्टी, एउटा एकदमै युनिक प्लेस हाम्रै आफ्नै कन्ट्रीमा छ होइन। त्यस्तो ठाउँ हामी आफ्नै कन्ट्रीमा घुमेर, किनभने ट्राभलिङ भनेको हामीले पनि कुरा गर्छौँ, ट्राभलिङ भनेको सबैभन्दा एजुकेट गर्ने लाइफमा भनेको ट्राभलले हो। सबैभन्दा बिग सोर्स अफ एजुकेसन भनेकै ट्राभल मान्छु कि म चाहिँ लाइफमा। अनि हामी आफ्नै देशमा भएको यस्तो व्हाइट गोल्ड, हाम्रो व्हाइट गोल्ड हो क्या हिमालहरू भनेको त, व्हाइट गोल्डहरूलाई एक्सप्लोर गरेर हामीले एजुकेसन लिएर why don't we broaden our horizon जस्तो लाग्छ क्या मलाई चाहिँ। यति छ हाम्रो देशमा है, सबैले गर्नुपर्छ हिमाल, किनभने I think direct impact नपर्ला होइन, तर हिमाल एउटा हेर्न जानु, एउटा तिमीले भने जस्तै एउटा कन्टेम्प्लेट गर्नु, आफ्नो स्ट्याटस के हो, आफूले के गर्नु सकिन्छ, वर्ल्ड भनेको एउटा कमन प्लेस हो भन्नु, अनि त्यो कुरा बुझ्नु, अनि त्यो कुराबाट सिक्यो भने I think हाम्रो मेन्टालिटीमा पनि I think धेरै परिवर्तन, एउटा गुड पोजिटिभ मेसेज आउँछ जस्तो लाग्छ क्या आफैमा, पोजिटिभ चेन्ज।
है पोजिटिभ चेन्ज आउँछ है, अप्रिसिएट गर्छ जस्तो छ कि हामीले तिमीले अहिले भनेको कुराहरू त्यस्तोहरू एक्सपिरियन्स गरेपछि अलिकति एप्रिसिएसन बढ्छ कि हरेक कुराको लागि। अनि मेबी अझ सिम्पलै कुरा होला त्यो, कतिमा अघि नै भने 30 केजीको बोकेर जानुपर्छ अनि कुनै एउटा पोइन्टमा पुग्छ अनि त्यसपछि ऊ हुन्छ नि, त्यस्तो हुँदाखेरि चाहिँ ए म त यत्रो दुःख गरेर, यत्रो धेरै दुःख गरेर, कस्तो कस्तो गाह्रो गरेर तर केही न केही चाहिँ अचिभ गरेँ है मैले भन्ने खालको त्यो सेन्स अफ सेटिस्फ्याक्सन आउँछ कि। तर त्यो ट्रेकिङहरू गर्दाखेरि मलाई चाहिँ अनि त्यो गर्दाखेरि पनि अलि आनन्द चाहिँ फिल हुन्छ। अझ स्पेसली हिमाल नै चढ्यो भने त कस्तो हुन्छ होला, त्यो मैले इमेजिन मात्र, अलिअलि इमेजिन मात्र गर्न सक्छु।
मलाई चाहिँ के भयो भने त्यो एकचोटि एल्प्स चढ्दाखेरि होइन, माथि त चढियो होइन, चढ्नलाई भन्दा उत्रिनलाई गाह्रो हुँदो रहेछ। कसरी भने ढुङ्गै ढुङ्गा हुन्छ, हिउँै हिउँ हुन्छ बेसिकली होइन, त्यो त्यति हो हुने भनेको, अरू केही पनि हुँदैन। अनि तल झर्न लागेको बेलामा के भयो भने बिस्तारै बिस्तारै झर्दै थिएँ, एउटा ठुलो लामो स्लाइड जस्तो रहेछ क्या एउटा हिउँको, म त्यहाँबाट गुल चिप्लिएँ कि, चिप्लिँदाखेरि एकदमै डर लाग्यो मलाई होइन। अनि मेरो भयभरको यो नङले हुन्छ कि केले यसरी कोतारेर त्यहाँ अड्डिन खोजेँ, तर सकिनँ क्या, नङै झर्ला जस्तो भएको थियो त्यो बेलामा होइन। यस्तो डर लाग्यो कि ओहो गड, के हुन्छ कि जस्तो भएर कस्तो डर लाग्यो त्यो बेलामा क्या।
ए।
अनि धन्न एउटा राम्रो त्यस्तो डेन्जरस सिचुएसन थिएन। जस एकदम हल्का कुनै कुनै सिचुएसनमा चाहिँ एकदमै भनौँ न एकदम लाइफ एन्ड डेथको सिचुएसन पनि आउँदो रहेछ कि।
लाइफ एन्ड डेथको जस्तो हल्का एक्सपिरियन्स।